राम्रो सफा छ नि है।
यस्तो भिडियो गर्दै आएको। मेला जानुपर्ने, धान रोप्नुपर्ने, अब असार लागेकै छैन। कोरोना आएको थाहा छैन।
एउटै खला जम्मै। हामी त कति मुरी भयो भने 40 मुरी धान, उनीहरू त कुनिए हुने 100-200वटा कुन्ने त्यस्तो धनीहरू। रामबहादुर केसी भन्ने पहिला सुरुको इन्जिनियर, नाम मात्रै सुने होला।
फोटो खिच्यो फेरि एउटाले दाढी।
हेलो गाइस, नमस्ते। हामी चाहिँ आज यहाँ गाउँमा होम सर्भिस गर्न आएको छौँ, टिभी सहित लिएर, टिभी सहित अनि दिश होम जोड्नेलाई 32 इन्चको टिभी छ। अनि सधैँ चाहिँ आज पनि हावाहुरी आउनको लागि हावा चलिरहेको छ। करिब 3 बज्न लागिसक्यो। लकडाउनको बेला भएर बाटोहरू सबै सुनसान छ, मान्छेहरू हिँडेको नि छैन। अब कति चाहिँ खेतमा काम गर्न गएको छ। गाउँको बाटो पिच भएको छैन, कति छ, कति नै भए पनि त्यति नराम्रो बाटो चाहिँ छैन। बाटो चाहिँ राम्रै छ। आज दिन पनि शीतल छ, घाम पनि लागेको छैन, त्यसले गर्दा पनि बाइकमा हिँड्न पनि सजिलो भएको छ। दिश होम र टिभी जोडेर हामी आज फर्किन्छौँ। यो हाम्रो गाउँको बाटो हो, हेर्नु कतै कतै चाहिँ यस्तो हिलो छ होइन, नत्र चाहिँ बाटो राम्रै छ। अब यहाँ एउटा पँधेरा आउँछ। अब यो सबैले धेरैले पानी खाने ठाउँ हो यो। कस्तो छ है त हेरौँ, यहाँ रोक्छ, अझै पनि भर्दै रहेछ। भाइ के छ, पँधेरामा पानी छ?
हजुर।
टन्नै छ, धारामा आउँदैन रहेछ?
धारा बन्द भएको छ त अहिले।
किन ल, किन बन्द भएको त नि?
यो लाइन बिग्रेछ अरे।
ए नत्र अहिले घर एक धारा भएको होइन?
अँ, कता पुगेर आउँछ?
हामी यहीँ उतै रामोदीसम्म। ल पानी चाहिँ रहेछ, खै देखाइदेऊ त पानी यस्तो ल पानी चाहिँ रहेछ, खै देखाइदेऊ त पानी यस्तो जगले झिक्देऊ त पानी। अहिले चाहिँ टन धेरै रहेछ पानी, पहिला चाहिँ एकदम थोरै हुन्थ्यो। राम्रो सफा छ नि है। ल भाइ गयो। ल गाउँमा सिँढी सिँढी छ यहाँ उकालो।
यस्तो भिडियो गर्दै आएको। ए आमाले नखिच, फेरि पठाउला भने धान रोप्नुपर्ने, अब असार लागेकै छैन। कोरोना आएको थाहा छैन।
अनि मास्क लगाएर बस्नु पर्दैन घर बस्दा?
घर बसेर कसले मास्क लाउँछ?
के पिन्नु भएको आमा? के पिन्नु भएको?
मकै बाबु।
केलाई, भैँसीलाई
कुखुरालाई भैँसी छैनन् बाबु।
कुखुरालाई हो?
कुखुरालाई हो बाबु, दानासित मिसाएर दिने।
ए लोकल कि के गिरिराज छ?
गिरिजा हो बाबु।
ए
हाम्रो भएको त ठुलो छ काठमाडौँ
यो 32 इन्चको ठिक्क हुन्छ के? ए बुवा नमस्कार।
नमस्ते। के अरे कहाँ स्कुलमा राखिरहेको थियो कि यता?
ऊ त्यही घर बनाएको निर राखेको छु।
ए त्यहाँ राखेको थियो।
एक कट्ठा भइसक्यो बाबु।
हजुर,
के यो माथि।
हेम स्टार
त्यही हिमस्टार
मोडल नम्बर
3 वर्ष वारेन्टी छ।
हो।
बेटी सक्यो जस्तो छ।
केमा रिमोट सक्यो होला धेरै। मेरै रिमोटले काम चल्छ।
यो यसको रिमोट त छुट्टै भयो कि, यसको रिमोटमा पनि चाहियो नि त च्यानल चेन्ज गर्न त।
ए अर्कोलाई
बेटी छ र यस्तो छैन है सानो खाले।
छ होला कि खै होइन त हौ, कहाँबाट।
खै बाबु चुरो बोलेन डरेको लो जय आता त्यसलाई भनेर खै आता बेला किलो आता आई थिचेलो तो नार्दिन तय आता
यो एपोगार्ड पनि फलेको रहेछ यहाँ है, ठुलो बुट्टा रहेछ एपोगार्डको। त्यो एकदम महँगो फल हो, खाना स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ नि।
ए पानी छुट्टियो कि हो यार?
यो आँसी उदाउने ढुङ्गा।
आँसु उदाउने ढुङ्गा। आफैतिर गर्छु कि न त्यतिर त भात खान्न नि त।
गाउँका राजा जहार सिंह भनेर लेखेको दादाले। अब बेसी धनीहरू एउटै खला जम्मै। हामी त कति मुरी भयो भने 40 मुरी धान उनीहरू त कुनिए हुने 100-200 मुरी, 100-200वटा कुन्ने त्यस्तो धनीहरू। रामबहादुर केसी भन्ने पहिला सुरुको इन्जिनियर, नाम मात्रै सुने होला, त्यो काठमाडौँमा छ। राणा छोरी बिहा गरेर मैले भेट्छु काठमाडौँ जाँदा। बिचरा यो 10 वर्ष जनयुद्धमा होटल थाप्छु भनेर हिँड्यो, खत्तम भयो, योगी भयो भने जस्तो भएन है। अब जस्तो अहिले पनि त्यस्तो भएको छ नि, त्यो होटलहरू सुक्यो सबै यो कोरोनाले गर्दाखेरि।
सुक्यो।
हाम्रै छोरी ज्वाइँहरू अहिले फेरि उनीहरू पालो रहेछ कि, यिनीहरू त पालो हुने रहेछ त्यो माथि माछा पुछिन जानेलाई। आज हामी 5 भाइ छ नि, अब एक वर्ष तपाईँ पल्लो, एक वर्ष भाउजू पल्लो, एक वर्ष नातिको पल्लो, एक वर्ष बुढी, त्यो पालो हुने ठ्याक्कै अब छोरी ज्वाइँको पालो रहेछ अहिले। सुक्खा खत्तम।
भातै पाऱ्यो बिचरा।
कतिवटा छ सर यो मौरीको घार?
भाइ
यो निकाल्ने बेला त भएन अहिले।
अब यो असारमा हुन्छ
कति वर्षको दुईचोटि निकाल्नुहुन्छ
होइन, कहिले त कहाँ यो सिजन हुन्छ के अरे 15 दिन 12 दिनमै निकाल्ने भइहाल्छ आफ्नो सिजन। अब यो मकैको जमरा काटेछ नि, अब यतिखेर यो असार, अब यो जेठको भनौँ न 25-26 तिरदेखि निकाल्यो भने असारको 10 तिरदेखि निकाल्ने भइहाल्छ।
हो र? ए भनेपछि त
त्यहाँदेखि फेरि बिसिजनमा फेरि त हुँदैन नि।
कति एकचोटिमा कति जति आउँछ त्यो एउटा घरबाट?
त्यो घारी हेरी हुन्छ, त्यो सानो छ, त्यो बेसी धेरै निस्क्यो भने 3 माना, यो त सक्रिय भन्दा 6 माना निस्क्यो।
हामी फर्कियौँ सक्यौँ। यहाँबाट पोखराको सिनहरू पनि देखिन्छ। यो पारी देखेको पोखरा हो, यतापट्टि हाम्रो गाउँ देखिन्छ। ल यहाँबाट चाहिँ सर्लक्क देखेको छ देउराली, बिमिरे, त्यो पहेँलो देखेको विश्व शान्ति स्कुल, उता हेलपोस्ट पनि देखिएको छ। यो बाघभन्ज्याङ पारी खडा गाउँ देखिएको छ। अब हाम्रो यहाँ देउराली बजार आउन लाग्यो। ओ सुषमा
हाई भन्दै बाबालाई, हाई हाई।
जाने हो? ल हाम्रो देउराली बजार आयो, गाउँठाउँको बजार।
फोटो खिच्यो फेरि एउटाले। दाढी।